भिजिट भिसा प्रकरणको विषयलाई यति बेला निरन्तर रूपमा उठाउँदै आएका छन् र त्यो विषयलाई आज पनि उनीहरूले निरन्तरता दिएका छन्। साथसाथै उनीहरूले आजको संसद बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा त दिए, तर उनलाई पक्राउ गरेर छानबिन गरिन्छ कि गरिँदैन भनेर प्रश्न समेत उठाएका छन् र रासोपा र राप्रपाका अभिव्यक्तिलाई लिएर यता सत्तारूढ दलका सांसदहरूले भने उनीहरूप्रति नै प्रति प्रश्न तेर्स्याएका छन्। खास गरी आज मात्रै नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई चरम अतिवादीको शैली अवलम्बन नगर्न, जुन रासोपाले संसद र सडकमा जुन शैली अपनाएको छ यो शैली चरम अतिवादको शैली भएको भनेर उनले यस्तो नगर्न चेतावनी दिएका छन्। जो नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाई गोर्खाबाट निर्वाचित सांसद हुन्।